गाइस, नमस्ते र स्वागत छ हजुरहरू मेरो च्यानलमा। यो भ्लग चाहिँ मेरो हिजोको भ्लगकै कन्टिन्युएसन हो र खासै चाहिँ हाम्रो धेरै बेसी काम थियो हिजो। हामी रुमहरू सिफ्टहरू गर्दै थियौँ अनि बेसिकली हामी सपिङ पनि गरेर आएको थियौँ। अन्त हामीले सपिङमा के के गर्यो, के के ल्यायो, यहाँनिर छ खास सामानहरू डल्लै त स्टिल पनि आउनु सकेको छैन, स्टिल धेरैवटा सामानहरू बाँकी नै छ होला, तर त्यो विथ टाइम हामीलाई याद हुन्छ। तर सपिङमा हामीले के के ल्यायो र कहाँबाट ल्यायो र कति रिजनेबल या कतिको प्राइसमा ल्यायो त्यो हजुरहरूलाई देखाउने गइरहेको छु म। सो बनिरहनुहोस् होला मेरो साथमा। सो यहाँ छ अर्पणा, यसले लिची खाँदैछ, मलाई एउटा खुवाइदिइहाल्यो नि त।
मैले खाएको थिइनँ है,
यस्तो बेसी भोक लाग्दैछ कि, किनभने हामी खास हो भने भ्लग मात्रै कन्टिन्युएसन आजको हो, तर यो ओभरअल वान डेकै भ्लग हो हिजोको तपाईँहरूले हेर्नुभएको र आजको।
पुरै टायर्ड छु हामी आज।
सपिङ गरेर आयो, बिहान ब्रेकफास्ट गरेको थियो, त्यहाँदेखि उता हामीले केही खाएको छैन, यही एउटा लिची हो। अनि सरले पनि हामीलाई हेल्प गर्नुभयो र सर जानुभयो वापस स्टुडियो हामीलाई ड्रप गराइकन। अनि हामीले कहाँबाट सामान ल्याएको, एरियाको नाम
This is the I guess 10th time I'm saying हो कि बसन्तपुरबाट ल्याएको।
बसन्तपुर। म यो नामहरू याद गर्नुमा एकदमै पोर छु। So coming back to my topic, Basantapur गएको थियौँ हामी र त्यहाँनिर 99 स्टोर थियो। त्यो चाहिँ अब सामानहरू म्याक्सिमम् सामान तपाईँहरूले 99मै पाउनुहुन्छ, 99 रुपिसमा। कतिवटा यस्तो सामानहरू पनि छ जो अबभ 99 छ, बट रिजनेबलमै छ। हजुरहरूलाई त्यो रिजनेबल लाग्छ कि लाग्दैन हजुरहरू पनि कमेन्ट गरेर भनिदिनुहोस् होला। र बसन्तपुरको 99 स्टोरबाट हामीले के के ल्यायौँ त्यो देखाउन गइरहेको छु। फर्स्टमा त हामीले बोल ल्यायो, हेर्न सक्नुहुन्छ राम्रो छ यो बोल। इच बोलको 99 रुपिस हो। मैले पुरै बेच्नुलाई भिडियो बनाएको जस्तो फिल हुँदैछ, but yes this is it.
के बोल
बेच्नुलाई होइन, आफ्नै लागि हो यो बोल हो। अर्को ल्यायो 99को, यो दुइटै गरेर 99 थियो नि है, कि एक एकवटाको 99 थियो?
एक एकवटा बोल।
र एक एकवटाकै 99 जस्तो लाग्यो, होइन दुईवटा थियो 99 हो। हामीले यो एउटा मात्रै लानु पाए पनि हुन्थ्यो नि भन्ने कुराहरू पनि गर्दैथ्यौँ।
ए ओके, अँ करेक्ट।
यो दुइटाकै 99 हो। अन्त यो हार्पिक, यो पनि 99 नै हो, जो चाहिँ लिक भएछ हो।
99 हो, 99 नै हो।
अनि यो मसलाको बट्टा तपाईँहरूले देख्न सक्नुहुन्छ, बेसिक जो चाहिन्छ हामीलाई, यो रहेछ 168 नेपाली, सबै नेपाली करेन्सीको मैले भन्दैछु ल।
यो पनि भनिहाल्दैन।
अनि यो ट्रे पनि हामीले 99मा ल्यायो, बास्केट क्युट
जुन चाहिँ म अब युज गर्न आँटेको छु फ्रुट्सहरू धुनुलाई।
धुनुको लागि। यो पनि हामीले 99मै ल्यायो, यो पनि हामीले 99मै ल्यायो, यो पनि 99मै ल्यायो, किचनको एकदमै चाहिने सामान। र यो स्पुन चाहिँ सायद 6वटा पिस छ यसमा, यो चाहिँ 99 भन्दा अलिकति बेसी पऱ्यो कि 99 नै पऱ्यो, यो पनि 99 नै परेको रहेछ स्पुन पनि, हेर्न सक्नुहुन्छ एकदमै रिजनेबल, यति यति सामान हो। अनि यो चाहिँ 99 भन्दा बेसी परेको छ यो बास्केट चाहिँ, यसको चाहिँ सायद 199 पऱ्यो प्राइस। यो बास्केट छ स्विट। ए दुईवटा रहेछ नि त, दुईवटा बास्केट रहेछ, हामीले त एउटा सोचेर ल्याएको थियो, त्यही कारण हामीलाई त्यति परेको हो।
सबै होइन त्यो बक्स
सी ओहो ठिकै छ, तर युजमा हुन्छ। हामीले त एउटा बास्केट चाहिँ चाहिन्छ हामीलाई, रुमको लागि चाहिन्छ भनेर भनेको थियो, एउटा रुम र किचनकै लागि युज गर्दा हुन्छ।
हामीलाई टाइम पनि लाग्छ।
क्युट छ बास्केट चाहिँ, यो खोल्दैन अहिले हो, अहिले हतारमा फेरि बिग्रिन्छ।
Don't do it. They मलाई
खोल्दै गर, त्यो भयो। यो खोल्यो फाइनली हो। अन्त यो 99मा चाहिँ यो दुईवटाबाट, 99 199मा यो दुईवटा ट्रे रहेछ। हामीले चाहिँ खास एउटा मात्रै सोचेको थियो, हामीलाई दुईवटा नेसेसरी थिएन, बट अब सिन्स यो दुईवटा रहेछ अब अहिले मात्रै याद भयो। सो अब we will use this.
199 each या फिर 99 each.
199 was the total price I guess. So यो भयो 99 स्टोरबाट हो। अन्त यहाँनिर अझै छ, yes this is from 99 store, मिक्सबाट ल्याएको छ नि त हामीले। अर्को हामीले ल्यायो यो क्युट क्युट प्लेटहरू, हरेक प्लेटको 99 रुपिसै पर्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो र यो डिजाइनको ल्यायो हामीले तिनवटा, किनभने अहिलेलाई त हामीलाई बेसी चाहिँदैन, पछि पछि बरु चाहिहाल्यो भने भन्ने मात्रै। अहिलेलाई त यो पनि बेसी नै भयो खासै त्यस्तो चाहिहाल्दैन, र पनि अब एक्स्ट्रा राखिराख्नुपर्छ if in case भनेर। सर्फ ल्यायो पुरै लुगा धुनुलाई हो।
Detergent.
अनि त्यहाँबाट hand wash 99, everything is under 99। अनि यो cute cute that is also 99 है।
Yes.
अनि यस्तो खालको कप छ क्युट क्युट, खास कपको धेरैवटा डिजाइन थियो तर 99 कप चाहिँ मेरो फेभरेट भयो यहाँबाटमा, किनभने 99 रुपिसमा जुन यो त सेम पो ल्याएछ त हामीले, we can use this.
But cup चाहिँ I love it है। कप कस्तो दामी लाग्यो मलाई। Which one you are using cup? त्यही डिटर्जेन्ट। यो चाहिँ हामी युज गरौँ न ल। We'll use this.
अन्त कप अरू पनि उयसको थियो, मतलब भेराइटीको थियो, बट यो चाहिँ मलाई 99मा चाहिँ यो अलिकति राम्रो लाग्यो।
But then it's sweet also, no?
यो It is sweet. Different कलरको ल्याउनु खोजेको थियो, यो पिङ्कको ल्यायो। डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याउनु खोजेको थियो तर एउटै आएछ दुइटा चाहिँ। अनि सोप ल्यायो 99को तिनवटा। अन्त यो पनि दुइटा आएको छ, 99कै हो।
एउटा मैले युज गरेँ। I don't know.
99कै दुइटा आएको हो यो पनि हो।
अनि अब चाहिँ मैले फ्रुट्सहरू काट्न गइरहेको छु।
एउटा चाहिँ युज गऱ्यौँ।
Will have something ल।
अन्त मिक्सी होइन, कुनै खाउँ न, लिची एन्ड म्याङ्गो खाँदा हुन्छ। त्यो ल्यायो हो 99को।
Let's have papaya only. Papaya बिग्रिन्छ नभए we will have papaya also.
या फ्रुट्स भोक लागि त रहेछ, त्यसो पनि सबै खाँदा पनि अट्छ। त्यो भयो हामीले 99बाट ल्याएको। अनि जहाँनिर हामी मार्केटको अर्को साइड अफ मार्केट हामी गयौँ। 99को अझै सामान छ जो चाहिँ मैले यहाँनिर स्ट्यान्ड बनाएको थिएँ। एउटा यो हो, यो 99 भन्दा अलिकति बेसी पर्छ, चपर बेसिक आइटम हो र यो चाहिँ 199 पऱ्यो हामीलाई। र यो पनि हाम्रो पऱ्यो 199, यो कन्टेनर किचनकै लागि हो अलमोस्ट सबै कुराहरू। र 99 स्टोरको हाम्रो त्यति थियो भने हामी अर्को स्टोर पनि गएको थियौँ, जहाँबाट हामीले यहाँ कराईको बिर्को मात्रै आयो मेरोमा। अनि डाडु किन्यौँ, कुकर, त्यहाँबाट ठुलो कराई छ यसकै सेट हो, त्यो किनेको थियौँ। त्यहाँबाट हामीले अरू पनि सामानहरू किनेको छौँ, जस्तै कि I show you, जस्तै कि यो भाँडाको, जस्तै हामीले भाँडा किनेको छौँ, भाँडा सेट किनेको छौँ। अन्त यो सँगसँगै हामीले बट्टा पनि किनेको छौँ, चाहिने के के सामानहरू, चामलहरू के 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 हाल्नुको लागि बट्टाको सेट छ। यहाँ तिनवटा चारवटा पिस बट्टा छ हो। सो यति गरेर हामीलाई त्यहाँनिर कस्टली पऱ्यो, किनभने कराई कुकरहरूमा महँगो पऱ्यो। अनि त्यसले गर्दा त्यहाँ 6000हरू समथिङको आसपासको हामीले किन्यौँ, वेराज अरू 99को किन्यौँ हामीले। गाइज सामानहरू त्यो थियो 99 स्टोर र अरू नर्मल मार्केटबाट ल्याएको सामान। वेराज जुन ग्रोसरिज थियो त्यो हामीले यही हामी बसेकै जग्गाको नजिकबाट ल्यायौँ हो। अनि मैले अलिअलि एरेन्जमेन्ट गरेको छु, म त्यो आजको अलिकति एरेन्जमेन्ट देखाउन गइरहेको छु तपाईँहरूलाई। मैले अहिले ऱ्यान्डम थन्काएको यो ग्रोसरिज र यो सामानहरूमा चाहिँ मैले जति पनि क्वान्टिटी वाइज मैले हाल्नुपर्ने सामानहरू चाहिँ यसरी मिलाएर राखेको छु। आजको हाम्रो सपिङ। र यहाँ चाहिँ स्टिल पनि लन्च टाइम हाम्रो स्किप भयो आजको त, बट 6:28 भएको छ र अहिलेसम्म हामीले यो खाएको छैन, किनभने काटेर हामीले यहाँ सफाहरू गर्दै थियौँ डल्लै। अन्त यो चाहिँ अलिकति चटक्क पारेको, यहाँदेखि त चाहिँ अलिकति मेस छ, अझै काम ड्यु छ। र यो डल्लै प्लास्टिकहरू हो जसमा हामीले सामान ल्यायो। सो ओभरअल हामीले यो यति सपिङ गरेर चाहिँ हेर्दा कम्ती देखियो, बट कत्रो टाइम लागेको थियो, अहिले हेर्दा त एकैछिनमा सकियो हो। यसरी नै हाम्रो सिफ्ट गरेर सपिङको काम हाम्रो आधी सकिसक्यो, आधी के अलमोस्ट सक्यो। अलिकति रासन अझै ड्यु छ अनि ग्यासहरूको ड्यु छ। अन्त ओभरअल आजको दिन यसरी बित्यो। स्टिल क्लिनिनेसको काम त झन् डल्लै बाँकी छ। अनि रुम टुर म भोलि गराउनेवाला छु र बनिरहनुहोस् मेरो साथमा। Thank you for watching guys, भेटौँ अर्को भ्लगमा। Bye bye.